अनि भगवान्को फोटो भन्दै कोठैभरि राख्ने, अनि एकदमै पूजा गर्ने, मैले व्रतहरू बस्ने, त्यस्तै गर्थेँ। अनि मन्दिरहरू ढाने एकदमै, अनि मैले त्यसो गर्थेँ। त्यहाँबाट पछि अनि छोरा झन् अनि त्यस्तो जन्मियो। अनि बढ्दै जाँदाखेरि अनि छोरालाई अझै राम्रो होस् भन्दै एकदमै अनि उपवासहरू एकदमै बस्ने, अनि पाठ पूजा एक्का लगाउने गर्थ्यौँ। अनि पछि अनि पनि छैन, आज के नै छ र, हामी 2 दिन बाँचौँ यो पृथ्वीमा। आज यो यहाँ हामीले चिन्न सक्यौँ, सत्यलाई चिन्न सक्यौँ, सत्यको बाटो रोज्यौँ भने हामी त्यो आनन्दको बाटोमा हामी जाँदो रहेछौँ। हामी मरेर गएपछि न त्यो आत्मा मर्दैन, त्यो आत्मा नरकमा पनि जाँदैन। त्यो आत्मा साँच्चै नै, त्यो आत्मालाई कुनै पानी चढाउनु पर्दैन, कुनै पिण्ड चढाउनु पर्दैन। अनि कति आनन्द छ त्यो आत्मा। त्यस्तो आत्मा जाने ठाउँमा आज पाएको छु, आनन्द छु। परमेश्वरलाई धन्यवाद। जय मसीह सबैजनालाई, जय मसीह भन्दै नमस्ते पनि भन्न चाहन्छु। हुन्छ। अनि मेरो नाम चाहिँ एस्थर थापा हो। मेरो पहिलाको नाम चाहिँ एकमाया भनेर चिन्नुहुन्थ्यो है। अहिले चाहिँ मेरो नाम एस्थर थापा हो। र मेरो घर चाहिँ बागलुङ जिल्ला बाराकोट अनि भन्ने ठाउँमा, गाउँमा हो। र है, मेरो बाबा आमासँग हुर्किँदै गएर अनि मैले अनि मेरो श्रीमान पनि हामी एउटै गाउँमा थियौँ, एउटै गाउँमा हो। अनि बढ्दै हुर्किँदै गएपछि अनि मेरो श्रीमान पनि ब्रिटिस आर्मीमा लाहुरे हुनुभएको थियो। अनि हाम्रो विवाह भयो। विवाह भएपछि अनि त्यस्तै गर्दा गर्दै अनि पछि अनि छुट्टी आएपछि मलाई 3 वर्षपछि हङकङ लानुभयो मेरो छोरा। अनि नेपालबाटै गर्भमा अनि हङकङमा गयौँ। अनि हङकङमा गएर मेरो छोरा अनि त्यस्तै नै त्यो पनि अब अनि एकदमै यस्तो डाउन सिन्ड्रोम अनि भन्छन्, सुस्त मनस्थिति मेरो छोरा जन्मियो है। जन्मै बित्तिबाट डक्टरले भन्यो अनि छोरा यस्तो हुन्छ भनेर। तर पनि हामीले एकदमै श्रीमान श्रीमतीले प्रयास गऱ्यौँ छोरालाई बनाउन, एकदमै हरेक कुराबाट है गऱ्यौँ। अनि त्यो गर्दाखेरि उहाँको अनि डक्टरहरू पनि छक्क पर्थ्यो। अनि यो छोरा, यो बच्चा यस्तो हुने थिएन। अनि तिमीहरू बाबुआमाको प्रयासले गर्दा एकदमै अनि सोचेको भन्दा बढी अनि भएको छ भनेर पनि डक्टरहरूले पनि भन्थ्यो। अनि छोराको लागि एकदमै हामीले प्रयास गऱ्यौँ, दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ है। अनि सधैँभरि त्यो छोराको लागि पनि एकदमै झैँ झगडा भइरहन्थ्यो। हामी श्रीमान श्रीमतीको एकदमै झगडा भइरहन्थ्यो सुरुदेखि। अनि छोरालाई हेर्थेँ मैले, एकदमै ध्यान ज्ञान मन लगाएर हेर्थेँ। हेर्दा पनि कति कुराहरूमा के के नमिलेर अनि मेरो श्रीमानले पनि एकदमै अनि त्यस्तै यस्तो गरेन उस्तो गरेन भन्ने भनिकन त्यसमा पनि एकदमै झगडा हुन्थ्यो। अनि मेरो श्रीमान र मेरो है, अनि मैले गरिराखेको छु भन्दा के भन्ने मलाई मन हुन्थ्यो। अनि मेरो श्रीमानले केही भन्दा एकदमै चित्त दुख्थ्यो। अनि त्यसमा चाहिँ एकदमै झगडा हुन्थ्यो हाम्रो। त्यस्तै गर्दा गर्दै छोरा त्यस्तै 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 गर्दा गर्दै अनि पछि अनि छोरालाई राम्रो बनाउँछु भनिकन मैले एकदमै अनि पूजापाठ त म पहिल्यैदेखि नै गर्थेँ। मैले एकदमै पूजा गर्ने हाम्रो माइतीमा र घरमा। अनि म जस्तो पूजा गर्ने कोही पनि थिएन पहिला है। एकदमै अनि भगवान्को फोटोहरू भन्दै कोठैभरि राख्ने, अनि एकदमै पूजा गर्ने, मैले व्रतहरू बस्ने, त्यस्तै गर्दै अनि मन्दिरहरू ढाने एकदमै। अनि मैले त्यसो गर्थेँ। त्यहाँबाट पछि अनि छोरा झन् अनि त्यस्तो जन्मियो। अनि बढ्दै जाँदाखेरि अनि छोरालाई अझै राम्रो होस् भन्दै एकदमै अनि उपवासहरू एकदमै बस्ने, अनि पाठ पूजा एक्का लगाउने गर्थ्यौँ। अनि पछि अनि नेपाल हङकङबाट अनि नेपाल गयौँ। नेपाल गएर पनि हामी अनि त्यो अनि मनोकामना भन्नेमा अनि कतिपल्ट लगेर गयो। अनि त्यो बगेश्वरीमा अब छोरा बोल्दैन थियो। अनि छोरालाई बोल्ने बनाउनुहुन्छ अरे भनेर त्यहाँ गएर नि त्यो जङ्गलहरूमा पनि छोड्ने है। अनि त्यो पनि कति अनि भएन, त्यसले पनि भएन। हरेक कुरा गऱ्यौँ अनि छोराको लागि। अनि त्यस्तै गर्दै गर्दै अनि अरू कुरा त अनि ठिकै थियो। अनि रोगहरू त त्यति थिएन छोरालाई। अनि बोल्ने चल्ने अनि टाठो बाठो अनि थिएन। त्यो कुराहरू चाहिँ अनि बाठो बनाऊ अनि राम्रो बनाऊ, निरोगी बनाऊ भनेर एकदमै प्रयास गऱ्यौँ। अनि हामी श्रीमान श्रीमतीले त्यसै गरिकन फेरि अनि यो युके भन्ने ठाउँमा अहिले चाहिँ हामी युके भन्नेमा छौँ, युकेमा छौँ। मेरो श्रीमान आर्मी, ब्रिटिस आर्मीमा भएको कारणले गर्दाखेरि अनि यो ठाउँमा आएर बस्न पाएको छौँ। म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु है। अनि त्यहाँबाट यो ठाउँमा आएर अनि मेरो सधैँभरिको चिन्ता फिक्री, पिर चिन्ता, अशान्ति अनि श्रीमान श्रीमतीको सधैँभरिको झै झगडा कहिले पनि हाम्रो आहा भन्ने जिन्दगी कहिले पनि भएको थिएन। त्यसले गर्दाखेरि एकदमै बेला बेलामा एकदमै चिन्ता हुन्थ्यो। अनि मर्न जान्छु भन्ने पनि हुन्थ्यो। तर म मरेर अनि मेरो छोराले फेरि दुःख पान्छ भनेर म एकदमै खचिएर पनि बस्थेँ है। त्यसले गर्दाखेरि अनि त्यस्तै गर्दै गर्दै जाँदा यो ठाउँमा आइकन म अशान्ति भएको कारणले गर्दाखेरि अनि अरू पीडितहरू दिदीबहिनीलाई पनि अनि दुःख पाएकोलाई अनि यो देशमा आएर दुःख पाएकोलाई पनि स्टुडेन्टहरूलाई बेसरी दया गर्ने मन पलाउँथ्यो। अनि हामीले त्यसो गरेर तिनलाई पनि दया गर्ने, घरमै लिएर नि राख्ने। अनि त्यसै गरेर आमा समूह खोल्यौँ। आमा समूहबाट पनि अनि धेरै पीडित भएकोहरूलाई पनि अनि उनीहरूलाई पनि शान्ति होस्, तिनीहरूले पनि आनन्द पाओस् भनेर अनि तिनको लागि पनि अनि हामी अनि सबै मलाई यो जात जात भनेको मन पर्दैन थियो। हामी एउटै जाति हो अनि हामी एउटै हुनुपर्छ भनेर मलाई त्यो मन पर्थ्यो। अनि त्यसो गर्दै अनि यहाँबाट केही सहयोगहरू, सहायताहरू अनि पीडितहरूलाई, दुःख पाएकोहरूलाई, अशान्तिलाई हामीले केही गर्न सकिन्छ कि भनेर अनि यो ठाउँमा आइकन हामीले आमा समूह खोलेर दिदीबहिनीले एकदमै त्यो कामहरू पनि गर्दै आएको थियौँ। अनि मैले अनि यस्तो अनपढले म जानेको थिएन, जानेको छैन। अनि उसले यो के गरे आमा समूह चलाउने अनि यो कामहरू गरेँ, अदस्य कामहरू पनि गरेँ। अनि पछि मैले म हुँदैन अब साथी हो, म पढेको छैन, ठुलो आमा समूह धेरै हुँदै गयो, मलाई गाह्रो हुन्छ भनेर अनि पछि साथीहरूले अनि लिनुभयो। अनि म अनि त्यसै गर्दा गर्दै त मैले त्यो कामहरू गर्दा गर्दै त अनि मलाई क्यान्सर भयो है। अनि क्यान्सर भयो। त्योभन्दा पहिला पनि एकदमै त्यसो गरेर हिँड्ने कारणले गर्दाखेरि नचाहेर नाचेर हुन्छ कि के गरेर हुन्छ, पैसा कमाएर अनि अरूलाई सहायता गर्ने मेरो त्यस्तो हुन्थ्यो। कसरी हुन्छ पैसा कमाएर पीडितहरूलाई हेर्ने भन्ने खालि त्यो मन हुन्थ्यो है। अनि छोरालाई 2007बाटै होला उसलाई पनि रोग लाग्न लाग्यो। अनि उसलाई पनि गाउटहरू एकदमै गाउटले दुःख दिने भयो छोरालाई, सुन्निने अनि मोटो भएको भनेर हामीले एक्सर्साइज एकदमै गरान्थ्यौँ। छोरा सुन्निने गएको रहेछ। अनि छोरालाई एकदमै खुट्टाहरू दुख्ने बेला बेलामा अनि त्यस्तोहरू हुन गयो। र पनि अझ आमा छोरा अनि नाच्दै हिँड्दै गऱ्यौँ है। नाच्दै हिँड्दै गर्ने आफूले सो देखाइकन मान्छेहरू अनि मान्छेहरूलाई सबैलाई अनि देखाएर अनि पैसा कमाएर अनि कसैलाई सहायता गर्नको लागि नि अचम्मको कामहरू गर्न पुगेँ है। प्रभुलाई म एकदमै धन्यवाद दिन्छु। आज परमेश्वरको इच्छा र योजना यस्तो रहेछ, के के हुँदो रहेछ है। अनि आमा छोरा मात्रै पनि कहाँ कहाँ हामी नाच्न पनि पुग्थ्यौँ। एकदमै मेरो साथी थियो मेरो छोरा है। उठेदेखि नसुतेसम्म जहाँ जान पनि आमा छोरा आमा छोरा हामी हिँड्थ्यौँ। मेरो छोराको साथी पनि थिएन। अब मेरो छोरा अनि यस्तो अनि टाठो बाठो नभएको, सुस्त भएको कारणले गर्दाखेरि अनि कसले पो साथी गर्छ र है। अनि केही पनि नखाने, केही पनि नपिने, आमा बाउकै साथमा हिँड्ने छोरालाई त्यस्तो गरेर त्यस्तै गर्दा गर्दै छोरालाई किडनी भयो, किडनी फेल भयो, दुइटै किडनी फेल भयो है। अनि त्योभन्दा पहिला मलाई अनि म आमा समूहमा हिँड्दा हिँड्दै मलाई अनि क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो। म छक्कै परेँ, छक्कै परेँ। मैले ताकि मेरो आत्मादेखि नै, मेरो हृदयदेखि नै मैले जसलाई पनि म प्रेम गर्न पुग्थेँ, नहुनेलाई मैले आफूसँग भएको पनि बाँडेर खोज।
बाँडेर खाने बानी थियो। अनि तिनलाई एकदमै दया गर्ने बानी थियो। अनि त्यस्तै गर्दा गर्दै त रोगी बिरामीहरूलाई एकदमै अनि रोग नलागोस् भनेर है, त्यो रोगलाई उपचार गरोस् भनेर मैले जसलाई नचिनेकोलाई पनि त्यो गर्ने मन थियो, गर्दै हामी त्यसो गरेर आउँथ्यौँ। अनि मलाई नै त्यस्तो रोग लाग्यो। अनि म छक्कै परेँ। छक्कै पर्दाखेरि अनि मैले मानेको भगवान्, ए भगवान् त के होस्, मैले तँलाई कति पुजेँ, कति मानेँ, अनि कति मन मन्दिर धाएँ, कति व्रत बसेँ, पूजा एक्का लगाएँ, कति खर्च गरेँ त है, तैँले त मलाई त झन्भन्दा झन् अशान्ति दिइस् त, तैँले त केही पनि गरिनस् त, के होस् भगवान् भनेर त्यो भगवान्लाई पनि थुकेँ। अनि म एकदमै लम्पसार परेर म एकदमै रुएँ। रुँदाखेरि मेरो छोराले भन्थ्यो, मम्मी नरुनु, म छु, म भन्छु भगवान्लाई, म छु भन्थ्यो मेरो छोराले है। म झन् रुएँ। अनि आमा छोरा समाटा समाट गरेर रोयौँ। अनि मेरो श्रीमान भएर हामी तिनजना एकदमै रोयौँ है, एकदमै रोयौँ। हामी एकदमै झैझगडा एकदमै गर्थ्यौँ, तर पनि भित्र मनमा चाहिँ एकदमै माया थियो मेरो श्रीमानको पनि मेरो पनि। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा र योजनाले पनि यस्तो हुँदो रहेछ, उहाँले हामीलाई तान्न थियो, बोलाउनु थियो है। अहिले बुझ्दाखेरि त्यति भाँति हाम्रो झैझगडा हुँदा पनि हामीलाई परमेश्वरले छुट्याउनु भएन है, छुट्याउनु भएन। हामी चाहिँ अनि सँगै नै रह्यौँ। जस्तो अवस्थामा पनि हामी स्थिर नै परमेश्वरले हामीलाई राख्नुभएछ। त्यसो गरेर मेरो छोराले भन्थ्यो, अनि मेरो क्यान्सरलाई पनि फालेँ। अनि पछि त्यसै गर्दा गर्दै मेरो क्यान्सर पछि फेरि 3 वर्षपछि फेरि छोरालाई दुईटै किडनी फेल हुँदाखेरि त झन् अचम्मै भयो, अचम्मै उदेकै भयो, सहनै नसक्ने भयो है, सहनै नसक्ने भयो। अनि मलाई फेरि म डिप्रेसनमा हुन पुगेँ, फेरि म डिप्रेसनमा हुन पुगेँ है। अनि त्यसले गर्दाखेरि अनि मेरो साथी अहिले हाम्रो मण्डलीमा पास्टर हुनुहुन्छ, अनि त्यति बेला यशोदा हुनुहुन्थ्यो, यशोदा नाम थियो, अहिले चाहिँ उहाँको देवरा नाम हो। अनि उहाँ चाहिँ परमेश्वरमा गइसक्नु भएको थियो। उहाँले सुसमाचार सुनाउँदाखेरि बाबुलाई राम्रो हुन्छ, तिमीले र मैले हामीले त व्यर्थैमा गरेको रहेछौँ अनि संसारमा, अनि यहाँ रहेछ साँचो आनन्द र सिद्ध मार्ग, साँचो परमेश्वर त यहाँ हुनुहुँदो रहेछ। अनि उहाँले हामीलाई तिठाउनु हुने रहेछ, उहाँले हामीलाई दया गर्नुहुने रहेछ, अनि उहाँले हामीलाई अनन्तको जीवनमा लानुहुने रहेछ र उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ, तपाईँ हामीलाई बनाएको आऊ भन्दाखेरि उहाँले भन्दाखेरि मैले झन् विरोध गर्थेँ है, अनि हुँदैन भनेर अनि म विरोध गर्थेँ, विरोध गरेर सुन्दै सुन्दैन थिएँ। अनि पछि त अनि मलाई पनि क्यान्सर भयो, अनि छोरालाई पनि दुइटै किडनी फेल भएपछि बल्ल अनि उहाँलाई भन्दाखेरि अनि मेरो छोरालाई यस्तो यस्तो भयो भन्दाखेरि तुरुन्तै छिट्टो अनि बाबुलाई यहाँ लिएर आऊ भनेर अनि उहाँको घरमा गयौँ। उहाँले प्रार्थना गरिदिनु भयो। अनि उसमा पनि अनि चर्चमा पनि बोलाउनु भयो। म चर्च हिँड्न लाएँ। अनि चर्च हिँड्दाखेरि हिँड्दै बल्ल अनि बिस्तारै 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 सबै कुरा हरी, सबै कुरा हरी। अनि हामी चाहिँ अनि एकदमै शान्ति पनि, एकदमै शान्ति पनि हुन अनि पुग्यौँ। मेरो डिप्रेसनहरू पनि अनि हराउँदै गयो। मलाई कति थोकको बिमार थियो, अनि क्यान्सर हरायो। मेरो घुँडा एकदमै घुँडा दुखेर घुँडा पनि लतारेर हिँड्थेँ, घुँडा पनि सन्चो भयो। अनि मेरो आँखा पनि मैले बेला बेलामा देख्दैन थिएँ। मेरो आँखा पनि मलाई हर पल पलमा मलाई लामा झाँक्री चाहिन्थ्यो, त्यो डक्टर चाहिन्थ्यो है। अनि मैले त्यसै गरेर उहाँ नभ्याएर, लामा यहाँ आउन नभ्याएर, उहाँ जान पनि नभ्याएर मैले फोनमा पनि अनि दुई दिन दुई दिनमा फोनमाबाट पनि मलाई लामा नै चाहिन्थ्यो। अनि झारफुक गरिरहन पर्थ्यो, अनि निको हुन्थ्यो, अनि फेरि पनि त्यस्तै हुन्थ्यो है। अनि त्यस्तै भएर म एकदमै अशान्ति थिएँ, एकदमै कति ठुलो अशान्तिमा म थिएँ है। त्यहाँबाट अनि हालेलुया, प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि अनि त्योभन्दा पहिला अब मैले मेरो मन ढेँठो बाटो भएको कारणले गर्दा माइती को नि एकदमै पिर गर्थेँ मैले मेरो भाइ बहिनीहरूको। अनि मेरो बहिनी पनि अनि त्यस्तै अलि सुस्तै मनस्थितिको छ। अनि भाइ बहिनीको एकदमै मैले चिन्ता पनि गर्थेँ पहिलेदेखि है। अनि म जेठो बाठो भएको कारणले गर्दाखेरि जेठो र माइलो त लाउरे थियो, साइला कान्छा थिएन। उनीहरूलाई पनि अनि ठाउँमा पुऱ्याउनु पाएपछि तिनले नि अनि आफ्नो जीवन बनाउँथे भनेर कति गर्थेँ मैले त्यो पनि। अनि मेरो साइला भाइलाई पनि मैले त्यो ठाउँमा हङकङमा पठाएको, कति सङ्घर्ष गरेर है। अनि कति के के भोगेको छु। अनि गर्दा गर्दै ठुलो भाइ त अब राम्रो थियो, धनी थियो, ऊ त एकदमै धनी थियो, उसलाई सब कुरा थियो। दुईवटा छोराहरू लाउरे थिए, छोरी थिए, सबै थिए, यही ठाउँमा थिए। अनि उसको श्रीमती मेरो बुहारी अनि मुटुको बिमारले गर्दाखेरि बित्यो। बितेपछि मेरो भाइलाई नि अनि ऊ पनि एकदमै बिरामी भयो, डिप्रेसन भएर अनि 5 महिनासम्म मैले यहाँ राखेको। अनि भाइलाई पनि यहाँ अनि हामीले राखेर अनि त्यो अनि डिप्रेसनबाट अनि निको भयो। पछि अनि त्यसलाई अनि बिहा पनि गरिदिएर अनि ऊ पनि अनि त्यसो गरिकन अनि बसेको थिए। अहिले फेरि मेरो भाइ पनि यसो गरिकन अनि आत्महत्या नै गरेर अनि बितेको छ है। त्यसले गर्दाखेरि प्रभुलाई अनि चिन्न पाएन मेरो भाइले, चिनेको भएपछि त अनि त्यो आत्मा त बच्ने थियो नि भन्छु आज है। मेरो माइतीलाई एकदमै गर्थे। अहिले सुसमाचार सुनाउँदा उहाँहरूले सुन्नुहुन्न र अझ है अनि एकदमै सुन्नुहुन्न र के गर्ने। अनि ठिकै छ परमेश्वर, अब मेरो बलले मेरो ताकतले हुँदैन, हजुरको इच्छा के छ, प्रभुको इच्छा भएपछि त्यो मन दिनुहोस् अनि तपाईँमा आत्मा बचाउन सकुन् भन्छु। सबभन्दा कुरा चाहिँ हामीले परमेश्वरमा आएर यो आत्मा बचाउने रहेछ र अनन्तको जीवनमा लाने अनि हाम्रो पापलाई क्षमा हुने र हाम्रो रोग बिमार निको पार्ने एउटै मात्रै परमेश्वरले अनि प्रभु येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भएको रहेछ। कति विरोध गरेर हिँडेँ म, कति वर्षसम्म कति सुसमाचार हामीलाई सुनाउनु भएको थियो। मेरो श्रीमान श्रीमतीले नै बाइबल खोल्न नदिने एकदमै विरोध गरेर हिँड्थ्यौँ। त्यसले गर्दाखेरि ठुलो ठक्कर खाएँ, ठुलो धोका खाएँ। त्यसले गर्दाखेरि आज चाहिँ परमेश्वरलाई एकदमै म सत्य परमेश्वरलाई पाएको छु। जुन दिनबाट म परमेश्वरलाई पाएँ त्यो दिनबाटै मेरो पश्चाताप, मेरो ठुलो पश्चातापले गर्दाखेरि आज मेरो पापहरूबाट मैले क्षमा पाएर आज यो घरमा एकदमै शान्ति छ, आज आनन्द छ है। यहाँभन्दा बाहेक अरू ठाउँ कहीँ पनि छैन रहेछ, न त अरू केही पनि छैन। आज के नै छ र हामी 2 दिन बाँचुन्जेल यो पृथ्वीमा आज यो यहाँ हामीले चिन्न सक्यौँ, सत्यलाई चिन्न सक्यौँ, सत्यको बाटो रोज्यौँ भने हामी त्यो आनन्दको बाटोमा हामी जाँदो रहेछौँ। हामी मरेर गएपछि न त्यो आत्मा मर्दैन, त्यो आत्मा नरकमा पनि जाँदैन। त्यो आत्मा साँच्चै नै त्यो आत्मालाई कुनै पानी चढाउनु पर्दैन, कुनै पिण्ड चढाउनु पर्दैन। अनि कति आनन्द छ त्यो आत्मा। त्यस्तो आत्मा जाने ठाउँमा आज पाएको छु, आनन्द छु। परमेश्वरलाई धन्यवाद होस् भन्दै हुन्छ। अनि मैले यो छोटो गवाही म यहीँ राख्दछु। मौका मिले फेरि पनि भन्दै गरौँला। मेरो गवाही धेरै छ, तर पनि अनि यो छोटो गवाही भनेको छु। हजुरहरूले सुनेर आशिष लिनुभएको होस्। म सत्य जे भएको थियो मेरो जीवनमा म त्यही गवाही भनेको छु। आज मैले साँच्चै नै मेरो छोरा आज निको भएको छ। अनि मेरो बल ताकतले प्रयास गर्थेँ निरोगी बनान्छु अनि स्वच्छ बनान्छु भनेर गरेको थिएँ, तर आज मेरो बल ताकत लगाउनु परेको छैन। परमेश्वरले नै मेरो छोरालाई उहाँको सुस्वास्थ्यमा काम गर्नुभएको छ। आज जे जस्तो भए पनि अब परमेश्वरकै इच्छामा छोडेको छु। अनि उहाँले नै जे गर्नुहुन्छ उहाँकै हातमा, हामी माथि गए पनि उहाँकै हातमा, तल पनि उहाँकै हातमा छौँ भनेर ढुक्क छु, आनन्द छु। र मैले त्यस मात्रै होइन, आज मेरो छोरालाई सम्हाल्ने मेरो बुहारी, असल बुहारी पनि मैले पाएको छु। हरेक कुरा मैले सम्हाल्न पर्थ्यो, जहाँ जहाँ मेरो छोरासँग हिँड्नु पर्थ्यो। आज मलाई अनि त्यो गर्नु पर्दैन, सबै बुहारीले सम्हालेको छन् र बुहारीसँग छोरा खुसी छ, छोरासँग बुहारी खुसी छन्। म त्यसैमा ढुक्क छु, आनन्द छु र यस्तो परमेश्वरलाई म धन्यवाद दिन्छु भन्दै हुन्छ।
अब आजको यो छोटो गवाहीलाई म यहीँ राख्दै, गल्ती भुलमा म क्षमा माग्दै, हजुरहरू सबैलाई फेरि पनि जय मसीह, नमस्ते भन्दै